देश विदेशमा पशुपति क्षेत्रलाई पशुपतिबाट सबै विश्व ब्रह्माण्डमा यो शक्ति पुगिरहेको छ। त्यसैले हामीहरूले आज धर्ममाथि प्रहार भइरहेको बेलामा धरतीको गहिराईमा पनि म छु। म यहाँ कामध्यानको रूपमा आएर पशुपति देखाएको थियो भने अहिले कल्याणी रूपमा आएर हामीले त्यहाँ सबैले अघि भनिसकेको छ, हाम्रो बालसन्तद्वारा भनिसकेको छ, म भनिराख्दिनँ कि हामीहरूले प्रत्यक्ष सक्कली चिन्न सजिलो होस्, नक्कली संसारमा भगवानका नकल गरेर भगवानकै कार्य गरेर भगवानको एक झलक दर्शन नपाउँदा पनि मान्छेले रक्सी खाएर ध्यान ठटाएर कोही हैन हरेक किसिमले यही रुद्राक्ष माला पनि रक्सी खानेले पनि लाएको छ। यो रुद्राक्षको महिमा बुझ्नु पर्यो। जाँड भाङ खानेले पनि लगाएको छ अनि यो रुद्राक्ष चोरले पनि लगाएको छ। त्यसरी यो रुद्राक्ष लाउँदाखेरि कस्तो मान्छेले लाउने, कस्तो साधना गरेर यो रुद्राक्ष लाउने र एउटा बलि मुखबाट रगत पशु पक्षीलाई चुस्दै पनि रुद्राक्ष माला लगाएको छ, घन्टी झुन्डाएको छ। यस्ता अपराधहरूलाई सबैले लाग्नुपर्छ। देवी देवताको नाममा बलि भनेको हामी फुल ल्याएर चढाउँ, फल ल्याएर चढाउँ, मल ल्याएर चढाउँ, यी सबै बलि हुन्। तर पशु पक्षीलाई हामीहरू यो 84 लाख जोनीमा हामी पढ्नुपर्छ भनेर सिकाउनेहरूले त्यो 13 दिन मात्रै अथवा चाहिँ त्यो 13 दिनमा मान्छे मर्दा आज हामीहरू शमशान घाटमा, पशुपति क्षेत्रमा शमशान घाटमा, मसान घाटमा हामी आएको छौँ र कति रोइरहेका छन् त्यहाँनिर, मेरा छोरा, मेरा छोरी, मेरा आमा भन्दै। त्यसैले हामीहरूलाई यो पशुपति क्षेत्रमा मैले बोलिरहेको छु, म बिना प्रमाणको म भन्नुपर्दछ, तर बिना प्रमाणको हाम्रा यो पृथ्वी धरातलमा आएदेखिबाट यही बाणीहरू बोलेर मात्रै होइन, देवी देवताहरू शिलाबाट पनि बोल्छन् र आकाशवाणी पनि हुन्छ। आकाशवाणी एउटै मात्रै सुन्दाखेरि हामीले कथा के सुनिरहेका छौँ त एउटै आकाशवाणी भयो। जसरी कंसलाई अब आज खुसियाली मनाएर आज बहिनी पठाउँदैछ छैन विवाह गरेर, अब तँलाई मार्ने शत्रु तेरै बहिनीको कोखबाट जन्म लिन्छ भनेपछि कंसलाई के मनमा भयो, ओहो अब बहिनीलाई नै जेलखानामा राख्यो भने त र जति पनि सन्तानहरू जन्मिन्छ बाहिर निक्लिनै नदियो भनेदेखि त यो कसैले मलाई मार्न सक्दैन नि भनेर आज हरेक घरमा कंस छन् र मार्न सक्दैनन्, एक दिन मर्नुपर्छ भन्ने होस हुनुपर्दछ। मर्नुपर्छ भन्ने बिहोस भएको कारणले चोरी चकारी मार काट हैन, विभिन्न किसिमको हत्या हिंसा निन्दन्य, पार्वती पनि बोक्सी भन्ने, पार्वती पनि बोक्सी छन् भन्ने त्यस्ता भावहरू मुखबाट प्रकट गर्ने भक्तहरूलाई र यी देवी देवताहरूले बलि खाएको छैनन् भन्ने प्रमाण दिने र बोक्सी हुँदैनन् भन्ने प्रमाण दिने र उल्टो कर्म नगर, जसले वेदलाई छेद बनाउँछ त्यो नै बोक्सी हो, जसले बोक्सा पनि हो, बोक्सी मात्रै होइन। यहाँ त छोरी मान्छेलाई धेरै बोक्सी भन्ने चलन छ। म यसमा हामीहरूलाई चिरोफारो गर्ने मेरो लक्ष्य छ कि भने हामीहरूका पितृहरू, प्रेतहरू, पिशाचहरूले शरीरमा बसेर बोलिरहेका हुन्छन्, जिब्रो निकालेका हुन्छन्, कामेका हुन्छन्।
त्यो थाहा हुँदैन। र त्यस्तो मानवहरूलाई धेरै घरमा परिवारमा केही वर्षसम्म टिक्छ, त्यहाँपछि आफ्नो दर सन्तानलाई नै अप्तली बनाउँछ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।